दर्शकवृन्द, श्रीमान बिरामी भएको बेला श्रीमतीलाई औषधि किन्नको लागि पठाए, तर श्रीमतीले त औषधि किन्न त होइन, औषधि किन्ने पैसाले त घर छोडेर भाग है भनेको जस्तो सुनेछन् कि क्या हो। अहिले श्रीमती फरार भइसकेपछि बिरामी श्रीमान अनि सानो बच्चा अचम्म परेका छन् भने यहाँ गाउँकोहरू पनि सबै अचम्म परेका छन्। दर्शकवृन्द, आज हामी तेह्रथुम जिल्लाको आठराई गाउँपालिका वार्ड नम्बर 3 वाकु भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँबाट चाहिँ उहाँको श्रीमती हराइसकेपछि हामीलाई सम्पर्क गर्नुभएको छ र हामी सोही ठाउँमा आइपुगेका छौँ। नमस्कार सर हजुरलाई, के नाम हो तपाईँको?
हजुर नमस्कार। मेरो मनु लिम्बू पनि भन्छ र मणिराज लिम्बू भनेर पनि भन्छन्।
मणिराज लिम्बू।
हजुर, माग्री तामाङ जस्तो छ।
तपाईँको श्रीमती हरायो भन्नुभयो होइन?
हजुर।
तपाईँले औषधि किन्नु पठाएको?
म लडेको थिएँ अघिल्लो दिन चाहिँ, लडेर चाहिँ अनि म हल्लिन नसक्ने थिएँ बिहान। अनि ल म छिट्टै आउँछु, म बिहान बिहानै छिट्टै गएर म छिट्टै आउँछु भनेर चाहिँ उहाँ जानुभएको हो। अनि गएर अनि आउँछ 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 भन्दाखेरि आइपुगेन। अनि बिहान यहाँ बजारमा हो, यहीँ आठराई बजारमा, सङ्क्रान्ति बजारमा।
औषधि किन्नु चाहिँ कहाँ पठाउनु भएको? सङ्क्रान्ति बजार? हजुर हजुर।
अनि एउटा 6:52 एउटा नम्बरदेखि रिचार्ज कार्ड 50 रुपियाँको एउटा आयो। मैले रिचार्ज कार्ड पनि ल्याइदिनु है 50 रुपियाँको भनेको थिएँ। अनि अब त्यो चाहिँ रिचार्ज कार्ड चाहिँ अब कतैदेखि अब कसैले झुक्किएर पो लगाइदियो कि मेरो नम्बरमा भन्ने भयो कि, मैले कल गरिनँ, रिचार्ज पनि लगाइनँ। अनि भरे भरे अनि 10-11 बज्यो। 10-11 बजेपछि चाहिँ अनि अब आइ नपुगेपछि चाहिँ अनि मैले त्यो नम्बरमा कल गरेँ। त्यो नम्बरमा कल गर्दाखेरि चाहिँ एकजना बहिनीले यहाँनिर मेसेज गर्छु एकछिन दिनु आन्टी भनेर मोबाइल माग्यो अरे। अनि मोबाइल मागेपछि दियो अरे। अनि दिएपछि अनि त्यो रिचार्ज अनि मेसेज गरिदिएर ओह्रालो लाग्यो अरे क्या त्यो बजार, त्यो स्कुलदेखि ओह्रालो, यहाँ महावीर स्कुल
ओह्रालो कता उता तेह्रथुमतिर गयो कि यता
होइन, ऊ
फिदिमतिर
फिदिमतिर?
फिदिम जाने बाटोतिर लाग्यो अरे कि।
ए हिँड्दै?
हिँड्दै गयो अरे, टुइँ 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 हिँड्दै गयो अरे। सानो सानो एउटा झोला बोकेको थियो, सानो पुटुक्क, अनि सानो सार्ट ब्याग बोकेको थियो भन्थ्यो।
यहाँ घरदेखि जाँदा चाहिँ झोलाहरू के लिएर गएको थियो कि थिएन?
म
केही थिएन, झोला केही थिएन, यत्रो ब्याग थियो, सानो ब्याग, अनि जुत्ता यसो झुन्ड्याएको थियो।
हजुर?
हामीहरू त्यहीँ बाहिरै थियौँ। अब औषधि किन्नु पठाएको, हामीले यसरी जान्छ भनेर के त
ब्याग मात्रै भिरेर गयो घरदेखि।
ए हो।
ब्याग मात्रै भिरेर गएको।
अघिल्लो दिन बेलुकी नै लुकाएको थियो, अघिल्लो दिन बेलुकी नै लुकाएको थियो कि न उता न बिहान
कहाँ
हातमा जुत्ता बोकेको थियो त्यो
बिहानै लुकाएको थियो उसले झोला सानो होइन। अब यहाँ लुगा अरू छ तर त्यो 2-3 जोड चाहिँ, 3 जोड जति चाहिँ लगेर गयो नै, 3 जोड जति चाहिँ लुगा लगेर गयो।
अनि अरू लुगाहरू छ कि छैन घरमा? अनि लुगा पोको पारेर भाग्नुको त नतिजा अर्कै पो हुन्छ है फेरि यो।
अनि
मान्छे नभेट्नु त नतिजा त्यही त
जस्तो
अन्त
अप्ठ्यारो छ।
सुन्नु न, अनि तपाईँहरूको झगडा पनि भएको थियो कि?
झगडा भनेको थिएन। एक गते चाहिँ के भन्दाखेरि मैले दुईचोटि डढेलोमा प्याट प्याट चाहिँ पारेको थिएँ र भनेको
प्याट प्याट।
हातैले मैले पनि देखिराखेको छु,
दुईचोटि त्यति, पहिलोचोटि त्यति चाहिँ पारेको हो।
किन चाहिँ त्यो चाहिँ?
त्यो चाहिँ अनि खालि यताउता नजा, धेरै नघुम भन्छु, घुम्दै खालि घुमिबस्छेस्, छिटो घरमा सुरु सुरु आइज भनेको भनेर त्यति प्याट प्याट चाहिँ।
ए ऊ घुमेको घुमाइ गर्थ्यो?
उता अब धरान दुईचोटि गयो आयो। अनि त्यहाँदेखि फेरि अब म्याङलुङ फेरि दाँत बनाउँछु भनेर उता त्यो किराले खाएको थियो, दाँत प्लास्टर गर्नु पठाएँ। अनि छिटो आइज भन्दाखेरि अलिक ढिलो भएर अन्त किन मलाई ढाँटेर त्यसरी घुमिबस्छेस् भनेर चाहिँ दुईचोटि चाहिँ दिएको हो मैले, प्याट प्याट हातैले यस्तो डढेलोमा प्याट बिस्तारै त्यति चाहिँ दिएको हो मैले।
ए अनि उसले के भन्थ्यो त्यसो गर्दा चाहिँ?
बोलेन, एक शब्द बोलेन।
उसले केही बोलेन।
म यहीँ थिएँ,
अनि साथीहरूलाई चाहिँ भन्थ्यो अरे, यसले मलाई कचकच किचकिच केही केही गऱ्यो भने चाहिँ म एक ठाउँमा नदेख्ने ठाउँमा भागेर म बस्छु, यसलाई दङ्ग्याउँछु पनि भन्थ्यो अरे।
विवाह दङ्ग्याएको हो।
अनि कुनैले चाहिँ भन्छ अरे, अब कुनै साथीहरूलाई चाहिँ म काठमाडौँ जान्छु पनि भन्यो अरे। फेरि खै किन जाने हो त्यो मलाई भनेन।
काठमाडौँ चाहिँ किन?
त्यो
यो नानी कति वर्ष पुग्यो?
3.5 वर्ष पुग्यो, 4 वर्ष पुरा नि पुगेको छैन।
आमा खोज्दैन?
खोज्छ नि।
खोज्छ नि अब राति, अब राति।
अनि हिँडेको गएको बेला मम्मी मलाई ऊ खानेकुरा घडी मिठाई ल्याइदिनु, बन्दुक मिठाई ल्याइदिनु, हेलिपत्तर ऊ घुमाउने ल्याइदिनु, ल ल भन्दै गएको, कसरी छोडेर यसरी जानु, त्यस्तो बोल्दा बोल्दै बच्चा छोडेर।
बिहान?
बिहान 5:45 बजी मात्रै भएको थियो होला यहाँ बुहारीहरूलाई पो, म त घडी पनि 6 बज्नु। अनि यही बुहारीले मलाई ए मैले गएको रिचार्ज कार्ड मलाई पनि ल्याइदिनु भन्यो। अनि उसले हतार परिसकेको होला, हुन्छ हुन्छ दिदी यता मिलौँ न, मेरै पैसा ल्याइदिन्छु भन्यो। अनि केही ल्याउनु छ फुपू भन्यो मलाई सोधेर, केही ल्याउनु छैन, सुर्ती त अलिक सकेको थियो, भरे भोलि ल्याउँला न भने मैले।
भन्दा भरे यहाँ औषधि किनेर उब्रियो भने मै ल्याइदिन्छु, आफै यही पैसा ल्याइदिन्छु भन्यो मलाई। त्यस्तो सल्लाहले राम्रो गरी गएको, केही भएको यस्तो। अनि
के नाम हो तपाईँको श्रीमतीको?
अन्जु लिम्बू हो।
अन्जु लिम्बू है, फेदाप गाउँपालिका तपाईँको ससुराल।
फेदाप गाउँपालिका।
दर्शकवृन्द, अन्जु लिम्बू चाहिँ आफ्नो श्रीमानको लागि औषधि किन्नको लागि यहाँ सङ्क्रान्ति बजार गएको, तर अहिलेसम्म फर्केर नआएपछि उहाँहरू पनि एकदमै चिन्तामा हुनुहुन्छ र बच्चाले पनि आमा खोजिराख्दाखेरि बच्चाको अहिलेको यो हेर्नुहोला, बच्चाको अवस्था पनि एकदमै बुवासँग टाँसिरहने होइन, एकोहोरो भइराख्ने, सायद अब आमासँग टाढा भएपछि बच्चामा यस्तो इफेक्ट त परि नै हाल्छ। र हामीले भिडियोको स्क्रिनमा चाहिँ अन्जु लिम्बूको फोटो राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। यहाँबाट चाहिँ कसरी भाग्यो, किन भाग्यो भन्ने विषयमा चाहिँ हामी स्वयं यो आठराई गाउँपालिका वार्ड नम्बर 3 मा आएर यो कुराहरू गरिरहेका छौँ। म बाँकी कुराहरू पनि गर्छु। जस्तो आमा, तपाईँलाई त अनि धेरै कुराहरू भन्नुहुन्थ्यो होला नि त बुहारीले?
के भनेन नानी, भन्दैन थियो।
केही भन्दैन थियो?
अब कहाँ भन्नु र, मसँग नराम्रो यसो वाद विवाद कुरा केही थिएन, केही भनेन।
केही भनेन?
भनेन। हामीहरूलाई पनि अब सासूहरू छौँ, केही भनौँ न।
होइन, घुमिरहेको थियो अरे नि त नि, कता धरान कता कता।
अब धरान गयो, उसको खुसीले घुमेको होइन, अहिले अघि भने नि
सासूलाई लगेर गएको,
ए सासूलाई लिएर गएको?
बिरामी लगेर गएको, बिरामी लगेर गएको
आमालाई लगेर गएको।
ए ए ए त्यो त ठिकै हो नि त।
हो उसको। ठिकै हामीले पठाएकै हो, खुसीले घुमेको होइन।
हो त ठिकै हो त्यो,
ए अँ
अनि हिजो अस्ति कति 21 चैत 20 गते उँधो गयो धरान, पछाडिको पालमा सासू लगेर हामीले पठाएकै हो। अनि 4 दिनमै फिर्यो, त्यो चेकको लागि मात्रै गएको, पहिले चाहिँ धेरै बेर उपचार गरिबस्यो। अनि
अनि तपाईँ त नि उहाँ के अरे किन नि यसरी ढाडमा प्याटो प्याटो हान्नुभएको त नि, के अरे उहाँ त त्यो त्यतिकै त घुम्नु भएको होइन रहेछ।
त्यसरी हो होइन। तर यो म्याङलुङ जाँदाखेरि चाहिँ त्यो 2 दिनको लागि गएको थियो होइन, त्यो अब दाँतको लागि। अनि 6 दिन 7 दिनमा मात्रै आयो। अनि यताउता नघुमी अब है, यहाँ पनि अब काम अब बिजोग छ, हरिबिजोग छ, नघुमी भनेको माइतीतिर निस्केछ।
उता माइतीतिर निस्क्यो होला नि त।
अनि फेरि यता के अरे उता बहिनीहरूकोतिर कता कता निस्किबसेछ कि। अनि त्यो किन निस्किबसिस् त्यसरी भनेर दुईचोटि चाहिँ प्याट्ट प्याट्ट मैले दिएको हो।
अनि उसलाई निस्किन मन लाग्यो होला, निस्क्यो।
किन ढाँटिस मलाई भनेर,
ए किन ढाँटिस भनेको थियो?
किन ढाँटिस भनेर ढाडमा दुई फ्याट हातैले दियो है।
निकै साह्रो हान्नुभयो होला।
त्यस्तो साह्रो
अब लाठीले हानेको साह्रै त हुन्छ होला नि, अब हातकै लपेटा प्याट प्याट चाहिँ दुई खेप गऱ्यो, ड्याम त गरेन, प्याट प्याट चाहिँ गऱ्यो
ड्याम ड्याम बज्ने गरी हान्नुभयो होला। ए प्याट प्याट चाहिँ गर्यो।
त्यसरी चाहिँ होइन,
गऱ्यो। मैले दुईचोटि हो, मैले देखिराखेको पनि सुनेको पनि।
अँ अँ
अनि जाँड छान्छ छान्दैन, जाँड छान्दे भन्यो।
अँ
त्यसो भन्दा अनि चुप्प लागेर बसेको थियो, उठेन।
अँ अँ
ए नानीले खेलाएकोलाई यतिको लौरो या त्यो छान्दैनस् भन्दा जुरुक्कै उठी आएर जाँड छानिदियो, त्यो यसले लौरो फ्याँक्यो, उठेन।
अँ अँ अँ
त्यो नानीको खेलाउने हो यति
मैले
अँ अँ अँ
छोटो। अनि त्यही दुई खेप प्याट प्याट गरेर
त्यहाँदेखि केही गरेन,
के गर्यो
अनि के गरेर जाँड छान्नेले जाँड छानिदियो, खानेले खानु थाल्यो, उसले नानीको कपडा धुनु थाल्यो।
त्यहाँदेखि केही पनि त्यतिकै त्यति
अनि त्यत्तिकै।
त्यतिकै?
मात्र त्यति
अनि त्यो दिन नयाँ सम्बत मासु शिखर किन्नु गएको थियो यो बजारमा, अनि ल्यायो पनि।
अँ अँ अँ
अनि भरे बुढाबुढीले दुइटैले काट्यो, तरकारी पकायो, बेलैमा भात पकायो, जम्मै तरकारी खुवाउने दुई जब उनीहरूले पनि खायो, हामीलाई पनि बाँडिदियो, खायौँ।
अँ
त्यति राम्रै थिएको, राम्रै थियो।
राम्रै थियो। बिहान त सुत्त छोडेर हिँड्यो।
बिहान होइन, 1 गतेको
होइन। त्यो 4-5 दिन
ए
कुरा,
पछाडि
1 गतेको कुरा। ए अँ ए 5 गते पछाडि पो भनेपछि त्यो अलिअलि परेको झगडा नि स्यालाइसकेको थिएछ।
5 गते, 5 सेलीको नि। अनि 4
ए अँ
सेलाइसकेको थियो।
गते यो लड्यो, अनि औषधि किन्नु गएको।
अँ
बेलुका तेल तत्तै मालिस पनि गरिदियो, गरिदियो तेल तताएर।
ए बुढीले मालिस पनि गरिदियो? अँ अँ
अनि तेल मैले बनाइदिएँ।
बुहारीले सबै गरिदियो?
अब गऱ्यो त होला नि, तताएर ल्यायो। अनि भयो
गर्यो
अँ गर्यो है।
उहरू
अँ
गर्यो गर्यो उसले गरेको।
पठायौँ। अनि नानीसँग आयो औषधिहरू बोकेर, त्यो दबाईहरू बोकेर।
अँ फोनमा चाहिँ कतिको बोल्थ्यो?
फोनमा त अति नै बोल्थ्यो बोल्थ्यो बोल्थ्यो।
ए हो?
त्यो चाहिँ यसले नसहेको होइन, फोनमा बुहारीको फोनमा बोले चाहिँ यो मेरो भदैले सहेकै हो।
ए हो?
फोनमा बोल्थ्यो, तर त्यो आफन्तहरूसँग बोल्थ्यो, त्यस्तो कुनैसँग बोलेको चाहिँ मलाई थाहा भएन। उसको दिदी बहिनी यस्तो साथीभाइहरू त्यो के अरे त्यो उनीहरूसँग चाहिँ बोल्थ्यो।
फोनमा त साह्रै नै फोन र फेसबुकमा त साह्रै नै गर्थ्यो है।
ए ए फेसबुकमा? तर कोसँग बोल्थ्यो तपाईँलाई थाहा हुन्थ्यो होला नि त।
मैले त्यस्तो शङ्का लागेको छैन होइन, त्यस्तो अरू कुनै व्यक्तिसँग बोल्दैन थियो, उसको साथीहरूसँग मात्रै बोल्थ्यो बोल्नु चाहिँ होइन, अरू त्यस्तो कुनै व्यक्तिसँग एकदम बोलेको
फोन हेर्दाखेरि नयाँ नम्बर यताउति के
अह त्यसरी त्यो थिएन, मैले देखिनँ यतिन्जेल त्यसरी। अब अनि उसले पनि अब हुन त मेरै अगाडि पनि बोलिबस्थ्यो, तर उसको साथीहरूसँग कहिले मलाई पनि बोल्नु लाउँथ्यो, तर उसको अब कुनै अब सालीहरू भन्यो होइन, दिदीहरू भन्यो, आमा भाइहरू यिनीहरूसँग चाहिँ बोल्थ्यो हो।
ए अँ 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 ए भनेपछि के त अचम्म पो भयो त, नत्र न कुनै शङ्का गर्ने ठाउँ छ न के छ होइन। अनि के तपाईँलाई दङ्ग्याएको मात्रै होला हौ तपाईँको श्रीमतीले?
अब दङ्ग्याए पनि अब हेर्नु न, अब मलाई कति टेन्सन हुन्छ, मैले यसरी अब नखोजी बस्नु, यतिकै चुप्पो लागेर बस्नु त मैले मिल्यो र?
कति निकै दिन पो भइसक्यो होइन? एक हप्ता, 5 गते भनेपछि एक हप्ता भयो।
5 गते हो।
यसो सम्झिँदाखेरि दङ्ग्याएकै हो कि जस्तो लाग्छ।
अनि एक हप्तासम्म
एक शब्द कहिले के भनेको थिएन। खानेकुरा भनेको उसको खुसी जे भन्यो त्यही, लाउने कुरा जे भन्यो त्यही ल्याइदिँदै थियो। अब काममा पनि हामीहरू थियौँ, हामीहरू सासू जस्तै गर्थ्यौँ, सासू बुहारी सासू जस्तै बस्दा पनि हामीले अराएको पनि थियौँ न, यो गर भनेर यस्तो गरिस् भनेर हामीहरू गाली गरेको पनि थिएन। खानेकुरोमा पनि यसले ऊ नदिएको होइन। अब बजार गयो घरेछ त्यति नखाने, मन नपराउने, तल पनि कान्छी छोरी नै हो म, माइतीमा पनि मैले त्यसरी नखाँदा मलाई भिन्दै पनि गरिदिन्थ्यो, पकाइदिन्थ्यो भन्थ्यो, मन पर्दा खाना पनि खाइहाल्थ्यो, नपर्दा खाँदैन थियो। अनि बजारको चाउचाउ भन्थ्यो, पास्ता भन्थ्यो, थुक्पा भन्थ्यो, त्यो जम्मा अब डाँडामा गइरहन्छ। त्यसरी आमा छोरालाई चक्लेटसम्म नछुट्टै ल्याइदिएको हो कि प्यौलेर मातेर पो गयो कि
तपाईँ धेरैले प्यौलाउनु भयो होला उसो भए, धेरै माया गर्नुभयो जस्तो छ।
अब प्याउलाउनु भन्दाखेरि पनि होइन, अब आफ्नो परिवारलाई होइन खुसीमा बसोस्, खुसी नै होस् भन्ने, अब त्यस्तो ल्याइदिनु त्यस्तो ल्याइदिनु भन्यो होइन,
होइन। परिवारलाई खुसी नै यस्तो चाहिँ अरू ठाउँ कहीँ कता गयो भने भेट्दैन हाम्रो भरले।
हो।
अनि त्यसरी ल्याइदिनु भन्यो, ल्याइदिन्थेँ मैले, गर्थेँ।
यस्तो श्रीमान चाहिँ ल्याइदिएकै हो।
काम चाहिँ के गर्नुहुन्छ तपाईँ?
म काम त यहीँ अब बजारतिर जे भेट्यो अनलोडहरू गर्छु, कहिले लोड पनि गर्छु गाडीतिर होइन, त्यसरी म गइबस्छु यता सङ्क्रान्तिमा।
ए
अनि जहिले गयो त बाबै खानेकुरा ल्याइदियो है भन्थ्यो।
अहिले लडेर अहिले अलिक सक्दिनँ पनि होइन,
अनि खानेकुरा त आउँदा त तुरुन्तै ल्याइदिनु पर्ने, चोखोपन ल्याउँदा
ल्याइदिन्थेँ मैले,
ल्याइदिनुहुन्थ्यो होइन?
पनि आमा छोराले नछुट्टै एउटै खाले ल्याइदिन्थ्यो।
ल्याइदिन्थेँ म।
चोखोपन।
चोखोपन मिठाई सुद्धा पनि आमा छोरा नछुट्टै ल्याइदिएको।
अनि तपाईँलाई दबाई ल्याइदिन्छ भनेर बस्नुभयो यहाँ?
बसेँ म, हल्लिनै सकिनँ, उठ्नै सकिनँ त।
पैसा दिएर दबाई किन्नु पठायो।
पैसा चाहिँ कति दिनुभएको थियो दबाई किन्नलाई?
मरेदेखि 1000 दिएँ होइन, उसँग 1000-1500 जति थियो पैसा होइन, थियो उसँग थियो पैसा।
त्यति थियो। अनि त्यो यहाँदेखि बोकेर जाँदा तपाईँले चाहिँ के के देख्नुभयो?
अब म त यहाँभित्र सुतेको
अब बिरामी सुतिरहेको
ए
थिएँ, अब म त उठ्न सकिनँ नि त,
थियो, म
तपाईँले देख्नुभयो आमा?
त्यही ब्याग एउटा भिरेको थियो, अनि सानो ब्याग भिर्यो, अनि हातमा एक जोड जुत्ता बोकेको थियो।
सानो ब्याग?
अनि के बोक्यो, किन बोकेको जुत्ता भन्दा पर पुगेर मात्रै लाउनु पर्यो भनेर भन्थ्यो।
भन्यो।
खुट्टामा चप्पल थियो। अनि एका बिहानै खाली म कसरी जान्छौ, चिया यसो खाएर जानु, खाजा खाजा उतै खाने भन्यो। त्यति बोलेर गइगयो है।
गयो। अनि यहाँ दुई तिन जोर लुगा छैन रे त, अनि त्यो लुगा चाहिँ कहाँ रहेछ, कहाँबाट लगेछ फेरि?
अब कहाँबाट राति कहाँ ओसारेको थियो बा के गरेको थियो त्यो।
कहाँ लुकाएको थियो म त उठ्नु सकिनँ, अब कता लुकाएको थियो
अब अनि उसको सामान कानको चाहिँ लग्यो कि छ कि के,
उसको, लगेन त्यो, लगेन त्यो, त्यो कहिले कहिले मात्रै लाउँथ्यो, त्यो लगेन।
सामानहरू त्यो सुनहरू, सुन छ।
ए त्यो लगेन रहेछ।
अनि फोनमा तपाईँलाई कहिलेकाहीँ उसको साथीभाइसँग बोल्न लाउँथ्यो। अब तपाईँ अब के अरे यहाँ घरदेखि बाहिर निस्किँदा अब अरूसँग बोल्थे कि?
खै त्यो बोल्थ्यो बोल्दैन थियो थाहा भएन, तर मैले एकचोटि न एकचोटि थाहा हुनुपर्ने, अलिअलि यसो शङ्का हुनुपर्ने त भएन त्यो।
तपाईँले कहिले पनि शङ्का गर्नु भएन आफ्नो श्रीमतीलाई? जस्तो आमा तपाईँलाई चाहिँ फोनमा बोल्दाखेरि कोसँग बोल्थ्यो? छोरा मान्छे छोरी मान्छे त्यतिखेर थाहा हुँदैन थियो?
अब कहाँ कोसँग बोल्छ कोसँग बोल्दैनन्। अब माइतीसँग बोल्छन्, कहिले कोसँग, आफू फोन चलाउनु नजान्ने, कुरा पनि नबुझ्ने, कोसँग बोल्यो वास्तै गरिन नि बोलेको पनि सुनेको।
अनि होइन 24 घन्टा फोनमा झुन्डिन्थ्यो कि कसो?
अब फोनमा त आजभोलि के छोरी होस् बुहारी होस् फोनै मात्रै त गर्छ नि, खाना पकाउँदा नि फोनै गर्छन्, अरू बेला पनि फोनै गर्छन्।
टिकटक चलाउँथ्यो?
टिकटक चलाउँथ्यो, फेसबुक
चलाउँछ
चलाउँथ्यो?
चलाउँथ्यो,
चलाउँछ,
ए टिकटक पनि बनाउँथ्यो?
बनाउँथ्यो, चलाउँथ्यो। त्यस्तो त अब उता खाना बसाइराखेको छ, यत्तिकै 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 बसिराखेको थियो, आफूले के जान्नु। अब आजभोलिको जुग जमाना बुहारी होइन, सारेको चाहिँ होला नि।
यत्तिकै लेख्थ्यो? ए सारेको चाहिँ? ए अँ।
अब के नजान्नेले त अब यत्तिकै उत्तिकै त्यस्तै नि
त्यति साह्रो लेख्नु जान्दैन उसले, त्यति साह्रो च्याटिङ धेरै गर्नु जान्दैन।
ए ए अनि उता तपाईँले ससुरालतिर माइततिर के अरे उहाँको दाजुभाइतिर सोधीखोजी गर्नु भएन?
फोन चाहिँ चलाउँथ्यो त्यस्तो।
मैले त त्यही दिन लगातार गरेको, जब यहाँदेखि हिँड्यो, हिँड्ने बित्तिकै मैले चाहिँ त्यस्तो भनिदिइहालेको, यसरी हिँड्यो, म पनि अब उठेर हिँड्नु सक्दिनँ, मलाई यसरी दबाई औषधि ल्याइदिन्छु भनेर त्यही दिन भनेको त्यो 1-1.5 घन्टामा थाहा पाएको, 1 घन्टाभित्र नै भनिदिएको।
उता आएको छ कि छैन के भन्छन्?
यहाँ त बन्दै छैन, अह यहाँ त आएकै छैन, अब मैले पनि कराउँछु र त्यहाँनिर आएको छैन भनेर भन्छन्।
सासूले पनि आएको छैन भन्छ।
छैन भन्छन्।
त्यही हराएको दिन मेरो फोनमा पनि सम्धिनीले फोन गर्नुभएको थियो,
अहिले भर्खर पनि फोन गरिरहेको थियो।
कहिले गरेको गर्नुभएको थिएन।
कहिले गरेको थिएन, त्यो दिन गर्यो। अब यसरी यो नातिलाई पनि ऊ कहाँ गयो, अब त्यसरी गएछ, यता त आएको छैन सम्धिनी, धरानतिर उसको साथी थियो त्यतैतिर गयो कि कता गयो, मेरो नाति कहाँ छ भन्नुभयो। अनि यहीँ छ भने मेरो नातिसँग बोल्छु भन्थ्यो सम्धिनीले। अनि बोल्नु बोल्छुसँग भनेको यो त एकछिन भाग्यो, तेरो कोक्रोहरू नाति आउँछस् भनेर तेरो कोक्रोहरू लुकाइराखेको छु, तेरो खेलाउनेहरू गाडीहरू जम्मा लुकाइराखेको छु बाबा, त अभागी भन्नुभयो सम्धिनीलाई नि। कहाँ भेटौँ अब त अभागी भन्नुभयो सम्धिनीले।
भनेपछि किन त्यस्तो अभागी भनेर भन्दाखेरि त थाहा, उहाँहरूलाई धेरै कुरा थाहा छ कि क्या हो उसो भए त?
अनि यो अभागीमा चाहिँ अलिकति मलाई छ कि जस्तो चाहिँ लाग्यो। अब आजभोलि एकदम छैन छैन, यतै मात्रै नराम्रो देखिराख्नु भएको छ सम्धिनीले। मलाई अलिकति मन चिसो चाहिँ लाग्यो।
अनि उहाँले भन्नुभयो सासूले, अब मैले 3 दिनसम्म खोजेँ, रुएँ, मलाई पनि टेन्सन छ, मेरो पनि अब छोरी हो। अब त्यहाँदेखि मलाई नगरे पनि भाइलाई कन्ट्याक्ट गर्नुपर्छ नि, त्यति नगरेपछि मलाई त जतासुकै जाओस् जस्तो पनि लाग्छ कहिले त भनेर पनि भनौँ। किन त्यसो भनेको, त्यसरी हुँदैन, जतासुकै जाओस् भनेर हुँदैन।
होइन, त अलि रिसमा त्यो भन्यो होला, ठिकै छ होइन। अनि त्यो के अरे अभागी रहेछस् नाति भन्दाखेरि त धेरै कुरा पो बुझिन्छ त यहाँ त।
अनि नातिले कहाँ देख्नु पाऊँ अब, कहाँ भेटौँ अभागी नाति, मलाई घरमा पनि आएको छुइनँ सम्धिनी। यो कुरा सुनेर गाउँघरमा रोइराखेको छु, वस्तु मरोस् कि बाख्रा मरोस्, म घरमा पनि आएको छुइनँ। नाति र मेरो ज्वाइँ छोडेर गइस् भने घर टेक्नु दिन्न भनेको थिएँ, छोरीहरू भनेको थिएँ, यहाँ त मेरै डरले आउँदैन छोरी, यहाँ आएको छैन, गयो भने धरान उसको साथी छ, धरानतिर गयो होला भन्नुभयो है सम्धिनीले।
भनेपछि छोडेर जाने बेलामा आमासँग नै कुरा चाहिँ भएको थिएछ।
अनि मैतीदेखि आएको 5 दिनमा निस्केर गएको कुरा चाहिँ भएको थियो कि जस्तो शङ्का पनि लाग्छ। अब के हो के हो नि, अब छैन यता छैन, एकदम यहीँ मात्रै अब पेलेको पेलेकै छ मैतीले।
हामीले
यहाँ चाहिँ के भन्छ, कि सास चाहियो कि लास चाहियो भन्छन्?
त्यसो भन्दैन, अब कहीँ लुकेको होला, भोलि पर्सि आउँछ, दङ्ग्याएको होला, त्यसरी मलाई पनि छुट्काएर अब भएको त मलाई पनि मन पर्दैन, राम्रो ठिक होइन भनेर भने अब टेन्सन नगर्नु, अब खोज्नु, ज्वाइँको काम हो भनेर भनौँ।
साह्रै आतेको जस्तो पनि अलिक लाग्दैन।
ए हो, अब ठिकै छ होइन, खोज्नु त तपाईँको काम हो कि। अब यो भिडियो हेरिन् भने तपाईँको श्रीमतीले के भन्नुहुन्छ तपाईँ चाहिँ?
नानी यस्तो छ हेर्नुहोस्, नानीको भविष्यको लागि पनि राति राति पनि होइन सपनामा खोज्छ कि आमा कहिले आउँछ अरे, मम्मी कहिले आउँछ अरे भन्छ। निन्द्रामा म त्यसो बिम्जेछ भनेर यसो बिम्जेछ भनेर यसो हेर्छु होइन, उसले त्यसो भन्छ।
नानीले?
मेरो
यता गएकै बाटो हेर्दै कहिले आउनुहुन्छ मेरो मम्मी खानेकुरा ल्याएर भन्छ, रुन्छ नि।
नानीले?
अनि यहाँ हामी त खुत्रुक्कै नानी नभए पनि त एउटा जिउ जे जे हुन्थ्यो,
आओस् आउँछ,
हो,
यत्रो बच्चा छोड्दा हामीलाई बच्चा हेर्नु सक्थ्यौँ न त।
राति सपनामा सुत्दा आमा खोज्छ।
त्यसरी खोज दुईचोटि त भइसक्यो।
कोक्रोमा सुत्दा पनि हिजो बेलुका पनि त्यसरी मामी कि मम्मी उठिराखेको थियो। अब राति हामीसँग सुत्दैन, उसको बाबुसँग सुत्छ।
अनि आओस् नानीको भविष्य नबिग्रोस्। हिजोको
होइन, अब यस्तो हो, अब एउटा बच्चा जन्माएर गइसकेपछि कि बच्चै नजन्माउनु कि तपाईँसँग बिहे गरेर आउँदैन आउनु होइन। अब बच्चा जन्माउनु अनि छोडेर भाग्नु त पाप गर्नु हो नि त हो यो त एक किसिमले त नि। यस्तो त नगर्नु पर्थ्यो, तपाईँको श्रीमतीको गल्ती चाहिँ हो होइन।
अनि हिजोको दिनमा मैले नराम्रो केही भनेको थिएँ भने अहिलेको जुगमा अब प्रशासन छ, कानुन छ, माइतीहरू छ, ल्याउनु पर्छ, भन्नुपर्छ, लु मलाई यस्तो गर्यो त्यस्तो गर्यो भने उनीहरूले उसको त्यो अधिकार हो।
हजुर, हो, महिला अधिकार त धेरै छन्। हजुर हजुर, हो हो हो,
अनि अब त्यो पनि नगर्ने, फुत्तै निस्केर हिँड्ने, अनि त्यो किन त्यसरी हिँडेको उसले भन्नुपर्छ, उसको अधिकार छ, उसको प्रशासन कानुनहरू छ, अहिले कानुनमा जानु पर्थ्यो उसले।
भन्नुपर्छ, अधिकार छ। हो हो,
नराम्रो भएको भए माइतीहरू छ, माइतीतिर गएर माइतीहरूले पनि बोलाएर ल्याउनु पर्थ्यो, मलाई यस्तो गर्यो त्यस्तो गर्यो भनेर। उसले गर्नु पायो त त्यो त?
तर त्यो केही गरेन है।
अँ, त्यो गरेन।
अनि हिजो बेलुका चाहिँ सम्धिनीले के भनेको, फेरि काठमाडौँ जान्छु भन्छ अरे पनि भन्यो त हिजो बेलुका सम्धिनीले फोनमा।
उसको साथीहरूले भन्नु अरे, उसको साथीहरूलाई त्यसरी सुनाएको थियो अरे एकचोटि होइन,
अस्ति नै सुनाएको कि हिजो आज सुनाएको?
अस्ति नै अरे, अस्ति नै सुनाएको अरे।
ए
बाबुको नाम के हो नानीको? के नाम हो?
रिदम लिम्बू हो भन्नु।
कस्तो कस्तो माया लाग्दो बच्चा छ क्या, आमा खोज्छ।
अब किन खोज्दैन, हामी बुढापाकाले त आमा बाबु सम्झेर रुइहिँदाखेरि यो त अनबलाको पो त नि।
हो त है।
अनि त्यो दुध खाँदैन भन्नु मात्रै।
जहाँ जाओस् जे गरोस् होइन, नानीको भविष्यको लागि नानीलाई बिजोक नबनाओस्, आओस्। उसले दङ्ग्याएर हिँड्यो, फर्काएर हिँड्यो भने पनि होइन, आओस्। भोलिको दिनमा पनि अब
भरे फेरि दङ्ग्याएर हिँडेको होइन, अर्कैसँग गएको थियो भने त?
अनि त्यो अरू भोलिको दिनमा पनि म केही भन्दिनँ उसलाई, त्यो आओस् ल, केही भन्यो भने अब छ त लु, कानुन छ, प्रशासन यताउता माइती छ, सबै थोक छ त।
छोडेर गइस यताउति भन्ने पनि कुरा आएन होइन।
हुँदैन। त्यस्तो हो।
बच्चाको लागि त अब यो बच्चाको लागि त अब आमा भन्दा ठुलो हुँदैन होइन।
केही हुँदैन।
अब अरू आफन्तले माया गरेको र आफ्नो जन्म दिने आमाले कुटेको, हो, यो सही कुरो हो।
आमाले कुटेको र अरूले माया गरेको मिल्दैन। मिल्दैन। यही नानीले देख्दै हाम्रो आँसु आउँछ, के गर्नु।
हजुर। हो,
अनि जसरी भए पनि रिसको अभेगमा गए पनि आइदिए, नानी सम्झेर आइदिए राम्रो हुन्थ्यो भन्ने।
हजुर, हुन्छ है, ठिकै छ। दर्शकवृन्द, यहाँ मणि लिम्बू होइन तपाईँको नाम?
मणिराज।
मणिराज लिम्बू। उहाँ एक किसिमले सोझो पनि लाग्यो, अनि काम गर्ने, लोड अनलोड गर्ने, आफ्नो श्रीमतीलाई सबै कुराहरू ल्याइदिने, बच्चाहरूलाई पनि ल्याइदिने र उहाँको श्रीमतीलाई त्यति धेरै माया गर्दा गर्दै पनि बच्चा छोडेर श्रीमती फरार भएपछि अहिले उहाँ एकदमै तनावमा हुनुहुन्छ। सायद तपाईँ त त्यहाँ प्रायः घर बस्नुहुन्न थियो होला होइन?
त्यतिखेर म एकदम काममा गइबस्थेँ, आउँथेँ, बेला बेला घरमा पनि बस्थेँ। अब काममा जाने त्यसै बस्नु त भएन नि त,
काम परेको बेला जान्थ्यो,
काम त गर्नु पर्थ्यो होला।
काम परेको बेला बसेर त यहाँ त हुँदैन, काम त गर्नु पर्यो त।
नपर्दा बस्थ्यो घरमै।
अनि आमा छोरा त हुन्थ्यो यहाँ होइन?
हुन्थे आमा छोरा, अनि यता यो आमाहरू हुन्थ्यो, फुपूहरू हुन्थे घरमा। फुपूहरू टाढो कतै जानु सक्दैनन्, बुढी हुनुहुन्छ उहाँहरू।
दाजुभाइ चाहिँ कतिजना छन् तपाईँको?
3 जना हो।
अनि दाजुभाइहरू चाहिँ के भन्छन्?
ऊ भाइ एउटा अब तल अब झापातिर बसेको छन् होइन। अब दाइको छोरा कहाँ यहीँ आउनुभएको थियो परतिर होला दाइको छोरा। मैले हिजै दाइहरूलाई पनि भनेको हो,
दाइहरूले चाहिँ के भन्नुहुन्छ?
अब खोज्नुपर्छ भनेर भन्नुहुन्थ्यो होइन।
खोज्नुपर्छ नै भन्नुहुन्छ।
खोज्नुपर्छ, अब के थियो कसो थियो भन्नुहुन्छ होइन।
अब 20-22 वर्ष भयो छुट्टिएर बसेको, हामीलाई थाहा छैन के भएर गयो के भयो, खोज्नुपर्छ भन्छन् नि।
दाजुभाइ सबै छुट्टिएको।
छुट्टिएको।
छुटेको हो।
ठिकै छ। दर्शकवृन्द, यो एकदमै उहाँले भन्नुभयो, बच्चाले सपनामा बिम्जिँदा पनि आमा खोज्छ, मैले कसरी ल्याएर दिने भन्ने खालको कुरा जस्तो उहाँले गर्नुभयो। एकदमै अलिकति मन छुने खालको कुराहरू गर्नुभयो र यो कुरा सुन्दाखेरि पक्कै पनि अन्जुजी, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने यो अबोध नानीको आँसु रसाएको, यो अबोध नानीले तपाईँको नाम लिँदै आमा भन्दै चिच्याएको सायद यस्तोसम्म पापी नगर्नुहोला कि यो बच्चाको अनुहार हेरेर भए पनि आइदिनु होला। तपाईँको श्रीमानमा मैले त्यति खराबी केही देखिनँ। यदि तपाईँलाई लाग्छ मेरो श्रीमान गलत छ र म श्रीमानसँग बस्न चाहन्न अथवा म चाहिँ स्वतन्त्र भएर जिउन चाहन्छु भन्ने खालको तपाईँको धारणा, तपाईँको विचार छ भने एकचोटि हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला र तपाईँले के चाहनुहुन्छ हामी तपाईँको गुनासो सुन्नको लागि पनि तयार छौँ। फोन सोन केही लाग्दैन होइन त?
लाग्दैन फोन।
हजुर।
अरूलाई चाहिँ भन्थ्यो मेरो फोन चलाउनु दिएन, मलाई सिम निकालिदियो फ्याँकिदियो भन्यो अरे। तर मैले सिम निकालिदिएको होइन। त्यो जानुभन्दा 2 दिन अगाडि है, अबदेखि चाहिँ म यो सिम चलाउँदिनँ, के चलाउनु ढुक्कै पो हुन्छ भन्यो। अनि निकालेर टेबलमा फ्याँकिदियो।
ए।
अनि फेरि एकछिनमा अनि नानीले फ्याँक्छ है त्यो सिम, पोको पारेर उसमा ब्यागमा लगाइराख्नु भन्यो। अनि मैले पोको पारेर ब्यागमा लगाएँ, अनि किन नचलाउने भने। अनि होइन चलाउँदिनँ, ढुक्कै यत्तिकै मोबाइल मात्रै चलाउँछु भने। अनि ब्यागमा लगाइदिइरहेको थिएँ। तर अहिले त्यो छैन, फेरि ऊ जाने बित्तिकै हेरेको छैन, त्यो सिम छैन, त्यो उसले लाग्दैन, स्विच अफको स्विच अफ उसले आफै निकालेको।
सिम छैन। अनि फोन गर्दा लाग्छ लाग्दैन? उसले आफै निकालेको?
अरूलाई चाहिँ भन्दैछ फ्याँकिदियो, मलाई चलाउनु दिएन भन्दैछ होइन।
ओहो,
फ्याँक्यो भने उसैले फ्याँक्यो, मैले फ्याँकिदिएको छैन। तर त्यो उसैले लगेर गएकै हुनुपर्छ कि उसैले फ्याँक्नुपर्छ, मैले फ्याँकिदिएको छैन त्यो।
ठिकै छ। दर्शकवृन्द, उहाँहरूको कुरा सुनिसकेपछि तपाईँलाई के कस्तो लाग्छ, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला र उहाँको श्रीमती देख्नुभयो भने चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला। एउटा यो घरमा, एउटा पहाडको घरमा चाहिँ आमा र छोरालाई छोडेर उहाँ काममा जानुहुन्थ्यो, तर अब अहिले बच्चा सम्हालौँ या काम गरौँ, के गरौँ, एकदमै अप्ठ्यारो अवस्था परेको छ। र पक्कै पनि अन्जुजीले यो भिडियो देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। यो नै तपाईँको उचित हुनेछ। यदि तपाईँले सम्पर्क गर्दिनँ, म भागेर नै जित्छु भन्नुहुन्छ भने चाहिँ भोलि गएर तपाईँलाई कुन ठाउँमा कसरी भेट्ने हो त्यो कुरा हामीलाई राम्रोसँग थाहा छ र यस्ता केसहरू हामीले धेरै पनि गरिसक्यौँ। यदि तपाईँले काम बिगार्नु भएको छ, गल्ती भएको छ भने सायद तपाईँले रङ्गे हात पक्रिन नपरोस्, यति चाहिँ भन्न चाहन्छु। यदि तपाईँले काम बिगार्नु भएको छैन, गलत बाटोमा हिँड्नु भएको छैन भने तुरन्त सम्पर्क गर्नुहोला। यदि गलतै बाटोमा हिँड्नुभयो भने पनि कसरी हुन्छ सहजीकरणको लागि हामीसँग सम्पर्क गर्नुहोला। यदि तपाईँलाई कुनै ठाउँ रङ्गे हात पक्रिनको लागि आएको खण्डमा त्यतिखेरको परिणाम बेग्लै हुन्छ, त्यतिखेर तपाईँले धेरै कुराहरू सहनुपर्ने हुन्छ। यो कुरा बुझेर एकचोटि सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद।